यसैबीचमा आज रश्मि पनेरुले एउटा अर्को भिडियो अपलोड गरेकी छिन्, जसमा उनले एउटा गीतमा भिडियो अपलोड गरेकी हुन्। आदरणीय दर्शकवृन्द, योगेन्द्र फाँट र रश्मि पनेरुको विषय त यहाँहरूलाई पक्कै पनि थाहा नै छ। उनीहरूकै विषयमा यति बेला सामाजिक सञ्जालमा बहस, चर्चा, परिचर्चा भएका छन् भने सबैजना यति बेला वकिल बनेका छन्। कसैले फैसला समेत गरिसकेका छन्, कसैले यसले न्याय पाउनुपर्छ भनेका छन् भने कसैले उसले न्याय पाउनुपर्छ भन्दै निकै ठूला ठूला चर्का आवाजहरू पनि गरिरहेका छन्। त्यसैबीचमा कतिपयले रश्मिको गल्ती भएको भनेका छन् भने कतिपयले योगेन्द्र फाँटको गल्ती भएको पनि भनिरहेका छन्। तर जे होस्, सरसर्ती हेर्दा यहाँ जो पीडित छ उसले न्याय पाउनुपर्छ, हामी न्यायको पक्षमा उभिन्छौँ। यसैबीचमा आज रश्मि पनेरुले एउटा अर्को भिडियो अपलोड गरेकी छिन्, जसमा उनले एउटा गीतमा भिडियो अपलोड गरेकी हुन्। त्यस्तै रश्मि पनेरुले आफूले अफ गरेको टिकटकको कमेन्ट सेक्सन पनि अन गरेकी छन्, जसमा उनलाई आजबाट कमेन्ट गर्न मिल्ने भएको छ। त्यसैले उनले हालेका भिडियोहरूमा नेपालीहरूले निकै कमेन्ट पनि गरेका छन्, जसमा कोहीले नेगेटिभ कमेन्ट गरेका छन् भने कोहीले पोजिटिभ कमेन्ट पनि गरेका छन्। उनको भिडियोहरूमा यति बेला कमेन्टको वैरो नै लागेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ, उनको टिकटकको भिडियोमा व्यापक कमेन्टहरू मान्छेले गरिरहेका छन्, जसमा कतिपयले हिम्मतिली साहसिली केटी भनेर समेत कमेन्ट गरेका छन् भने कतिपयले योगेन्द्रलाई फसाएर अमेरिका किन पुग्यो भनेर समेत प्रश्न गरिरहेका छन्, जसमा उनले कुनै रिप्लाई त दिएकी छैनन्, तर उनले कमेन्ट सेक्सन भने अन गरेर एउटा हिम्मत र साहस देखाएको भन्दै कतिपयले कमेन्ट समेत गरेका छन्। रश्मि पनेरुले कमेन्ट सेक्सन अन गरेपछि कतिपयले भनेका छन्, फाइनल्ली कमेन्ट अन भएछ। यो स्वार्थको संसारमा कसको विश्वास गर्ने होला, पाप धर्मको कुनै प्रवाह नै छैन, एक दिन त्यो पाप पराउनेछ भन्दै कतिपयले यस्तो समेत कमेन्ट गरेका छन्। त्यस्तै कतिपयले अमेरिकामा पनि पैसाको बोर्ड त हुँदैन होला, त्यहाँ पुग्ने बित्तिकै 1.5-2 करोड मगाएर नेपाल पठाउन सकिने, पैसा भन्ने शब्दसँग एलर्जी हुने गरी पैसा मागेर त्यो चिजलाई लोग्नेलाई भाइरल गरायो भन्दै कमेन्ट समेत गरेका छन्। त्यस्तैले कतिले रश्मिलाई सहने शक्ति दिउनु भनेर कमेन्ट गरेका छन् भने कतिपयले उनलाई धोकेबाज भनेर कमेन्ट समेत गरेका छन्। यति बेला उनको टिकटकको भिडियोहरूमा कमेन्टको वर्षा भइरहेको छ। यता योगेन्द्रले भने वाट्सएपको च्याट सार्वजनिक भएपछि अहिलेसम्म केही पनि सार्वजनिक गरेका छैनन्, उनी मौन नै बसिरहेका छन्।
अनि यो पाकिस्तानीको आइडी हो। यो पाकिस्तानीले आइडी किन लुकाएर राख्यो त? यो केटी, यो जुन बहिनीको भिडियोहरू त्योसँग बनाएको टन्नै भिडियो छ क्या, छ, त्यही भएर त लुकाएर राख्यो त, आइडी गोप्य बनाएर राख्यो। यो बहिनी 100% गलत छ क्या, 100% गलत छ, यो सही छैन। आफ्नो बुढोले यत्रो माथि कमेन्टहरू त्यहाँ हेर्नु न, वाट्सएपको म्यासेजहरू हेर्नु, त्यति मजाले माया दयाले कमेन्ट गरिराखेछ होइन, म्यासेज गरिराखेछ, तर यसले सिधै इग्नोरै गरेकी छ क्या। अनि यो पाकिस्तानीसँग लागेर होइन, त्यो जुन दिन यो भाइले जुन दिन भिडियो एउटा कति 5 मिनटको 6 मिनटको ऊ निकालिदियो नि, त्यो जुन दिन निकालेको दिन, सोसियल मिडियामा निकालेको दिन, त्यसको राति यो पाकिस्तानले आइडी गायब बनायो क्या। त्यो टिकटकहरू सबै आउँदाखेरि मैले सर्च गर्दाखेरि खोलिएको थियो, मैले हेरिनँ, मजाले च्याल पाइनँ, अब यही हो कि भन्ने जस्तो भयो, मैले माथि माथि मात्रै हेरेँ। भोलिपल्ट फेरि मैले मेरो मन भोलियो कि पक्कै यस तलैसम्म गएर हेर्छु भनेर हेरेको, ए प्राइभेट गरिसकेछ। यसले भिडियो चाहिँ यससँग मजाले बनाएर यसले राखिराखेछ पाकिस्तानीले होइन। तर यो केटीले जुन यो बहिनीले छ नि, यसले भोलि पर्सि अहिले त त्यो पाकिस्तानले मन चोर्नलाई उहाँ बसुन्जेललाई युज मात्रै गरेको हो क्या, युज मात्रै गरेको। भोलि जाने त उसले उसको घरमा बुढी छ, सबै थोक छ, छोराछोरी छ होला होइन, अनि सिधै यसलाई लात हानेर खेल्ने हो क्या। अनि जाने यो कहाँ नाडीको किरा हो, कसैले पत्याउँछ यस्तो जाँठेले? पाकिस्तानसँग सुतेर हिँड्नेलाई कसैले पत्याउँदैन। आफ्नो बुढोले त यत्रो दुःख गरेर, खर्च गरेर, मेहनत गरेर होइन, लुन त जाओस्, पढोस्, कमाओस्, भोलि पर्सि छोराछोरीको भविष्य बनोस् भनेर बुढोले त्यो सोचेर पठाइदियो। तर मलाई त पठाइदिएको बुढोले पाकिस्तान सुत्न पो रहेछ भनेर डङ्ग उत्तानो परेर सुतेर हुन्छ भनेको क्या। यहाँ उत्तानो परेर सुतेर पनि हुन्छ पाकिस्तानीसँग, सुत्नै त गएको हो त। अनि यसले भनिराखेको छ कि, यसको पनि मैले भिडियो हेरेको, यसले भनिराखेको छ मलाई मेरो एकाउन्टमा आज पैसा 1000 रुपियाँ हालिदिएको, अनि भोलि बिहान मैले फेरि क्यास तिरेको भन्छ। भोलि आज पैसा नभएको भोलि चाहिँ क्यास कसरी भयो त ओइ बहिनी, ओइ तैँले यसको जवाब दे त। आज क्यास पैसा नहुँदाखेरि उसले पाकिस्तानले हालिदियो, भोलि चाहिँ तैँलाई क्यास कसले दियो? भगवान्ले दियो? कुरा पनि कस्तो गर्छौ त यार।
अलि पत्याउने कुरा गर्न, तेरो भिडियोमा कुनै पनि सही कुरा छैन, त मान्छे नै सही छैनस्। तेरो अनुहार राम्रो मात्रै भएर के पूजा गर्नु घन्टा यहाँ? अहिले चाहिँ क्यास पैसा थिएन, अनि मेरो एकाउन्टमा उसले हालिदियो, अनि मैले फी तिरेँ, अनि भोलिपल्ट चाहिँ मैले क्यास दिएँ भन्छ यार, लाज लाग्दैन? मैले के बोलेँ भनेर तैँले मजाले बुझ्छ त्यहाँ, एकपल्ट दिमागलाई गहिरो बनाएर सत्यता यो हो भनेर भन् त ल। जे बोल्दै पनि हुन्छ कि छोरी मान्छेको मुख छ भन्दैमा प्यार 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 गर्दै सबै कुरा हुन्छ ठिक, त्यो हुँदैन। त्यसरी मान्छेले हेर्छन् नि, त 100% गलत छेस् होइन। तिमीहरू अब त मिल्न त अब तिमीहरू मिलेर केही फाइदा छैन, यत्रो सोसल मिडियाभरि दुनियाँले थाहा पायो। तर जे जे छ त्यो भाइले पैसा मागेको छ नि, त्यो पैसा आएर कानुनी बाटोबाट चालेर रिप्लाई गरिदियो। त्यो पैसा तैँले रिप्लाई गर्नै पर्छ। तैँले अर्काको घरबार बिगारेर हिँडेकी छस् के त, एउटा पाकिस्तानीसँग लागेर आफ्नो घर त बिगाडिस् बिगाडिस्, तर त्यो बाउआमाले, तेरो बाउआमाले उतापट्टिको यो बुढो यो भाइको बाउआमाले केही खाइदिएका थिएनन्, केही लगाइदिएका थिएनन् क्या, तिनीहरूलाई शुद्ध गाली परेछ यहाँ अहिले। आमा बाउ भनेको भगवान हो, तेरा कारणले गर्दाखेरि यी दुईपट्टिकै बाबुआमाले गाली खाएका हुन्, थाहा छ? तेरा कारणले त पाकिस्तानीसँग बस्नको कारणले अनि तेरो बोलीको कुराले, त्यो बोलीको कुरामा सत्यता नभएको कारणले गर्दाखेरि ती निर्दोष बाबुआमाले गाली खानु परेको छ। तेरै बाबुआमा पनि र यो भाइको बाबुआमाले पनि गाली खानु परेको छ क्या। यहाँ दुनियाँको फोटो ल्याएर पुरै सोसल मिडियाभरि भाइरल गरिदिएको छ। ती निर्दोष बाबुआमाले के खाइदिएका थिए, के लगाइदिएका थिए र यत्रो गाली र चर्चा बेइज्जत बनाइदिएको, एउटा इज्जत नराखिदिएको। कम्तीमा बाबुआमाको इज्जत जान्छ भन्ने तँलाई थाहा थिएन त्यतिखेरसम्म? मैले घरको बुढो छोड्नु हुँदैन, घरको बुढोलाई मैले माया गर्नुपर्छ, म यही बुढोले पठाएर यहाँसम्म आएँ भनेर सोच्नु पर्दैन त तैँले? अनि तैँले बोलेको जति एउटा भिडियोमा सत्यता पनि छैन। अनि गर्न चाहिँ के खोजे कि यार तैँले? तुरुन्त आएर नेपालमा तैँले कानुनी बाटो गरेर यो भाइलाई पैसा रिप्लाई गरेर डिभोर्स गरेर जहाँ जानु छ जहाँसुकै, तर यो भाइलाई मर्ने बाध्यता नबना। भोलि मर्ने बाध्यता यो भाइलाई बनाइस् भने त नेपाल नछिरे हुन्छ, तँलाई सबले जगाटेर बाटैमा मारिदिन्छ, यति कुरा याद गर। त्यही भएर त कानुनी बाटोमा गएर उसँग कन्ट्याक्टमा आएर तिमीहरू सल्भ गर, यो जसरी हुन्छ सल्भ गर। यो सोसियल मिडियाभरि हेर्नु भएन, केही टाइम पास गर्नको लागि हामीले सोसियल मिडिया चलाएको हो, तर तिमीहरूको यो गनगन गनगन सुन्नको लागि होइन। जसले पनि बनाइराखेको छ भिडियो, जसले पनि बनाइराखेको छ, बोल्नै नजान्नेले पनि भिडियो बनाइराखेको छ। त्यही भएर तिमीहरू सतर्क भएर आएर तिमीहरूको यो मुद्दा सल्भ गर है बहिनी, तिमी आएर सल्भ गर, यो भाइको पैसा रिटर्न देऊ। उहाँलाई पठाइदिन्छु भन्नेको कुरा होइन कि नेपालमै आएर कानुनी प्रोसेस गरेर अनि के चाहिएको हो, उसको कति पैसा हो, सबै थोक मिलाएर अनि जाऊ, तिमी पाकिस्तानीसँगै जाऊ या पाकिस्तानको देशमा जाऊ, जहाँसुकै जाऊ, गएर बस मजाले, त्यो राम्रो हुन्छ। तर तिमीले यो भाइलाई मर्ने बाध्यता बनाएर भोलि तिमीले नेपालको नाम पनि नसम्झे हुन्छ। तिमी नेपालमै हुर्क्यौ, तिम्रो बाबुआमा नेपालमै छ, तर भोलि तिमीले यो नेपालमा मुख देखाइसक्नु हुँदैन। फेरि तिमीलाई सबले भेट्यो भने ठु ठु गर्छन्, यति कुरा याद गर। अझै पनि इज्जत बचाउने तिम्रो हातमा छ, अझै पनि तिम्रो इज्जतको लागि, बाबुआमाको इज्जतको लागि अझै पनि तिम्रो सोच बदलियो भने अझै पनि टाइम छ। भोलि टाइम मरिसकेपछि केही फरक पर्दैन, तिम्रो त ऊ नालीको किराभन्दा नि गएको हुन्छ। त्यही भएर सोच, बुझ, अझै पनि आऊ फर्केर र भाइलाई यो कानुनी बाटो प्रोसेसबाट मिलाइदेऊ तुरुन्त। यो पाकिस्तानीको आइडी खोल्न लगाऊ। यही नै हो हाम्रो शुभकामना।
तर के हो भने यो धोका, माया, प्रेम यो सबै भन्ने कुरा हाम्रो समाजको चाहिँ नि एउटा अंश हो के, वर्षौंदेखि चलिरहेछ के। विवाह हुने, सम्बन्ध बिग्रिने, धोका दिने, फेरि छुट्ने, जुड्ने, यो सबै हुन्छ कि। यो अति सामान्य कुरा हो के। नभए राम्रो हो यस्तो छुट्ने, धोका, यो सब कुराहरू सम्बन्धमा नभएको राम्रो होइन, तर हुन्छ। मान्छेको मन परिवर्तन हुन्छ होइन, कहिले केटाको मन परिवर्तन हुन्छ, कहिले केटीको मन परिवर्तन हुन्छ होइन। वर्षौँ, दसौँ, बिसौँ वर्षसँगै बसेर त मान्छेको मन परिवर्तन हुन्छ। अर्कै मान्छेसँग गएको हुन्छ केटा मान्छे, केटा मान्छे अर्कै केटी लिएर हिँडेको हुन्छ, कहिले केटी मान्छे अर्कै केटा लिएर हिँडेको हुन्छ होइन। त्यो भएर यस्तै हो क्या, यो कन्ट्रोल गर्ने विषय नै होइन। अहिले हामीले यसमा चर्चा गरेर एउटा एउटा खुइलाएर अर्को फेरि कपालले चाहिँ अर्कोलाई नछोड्ने यस्तो हुन्छ समाजमा, यस्तो हाम्रो चाहिँ नि यो के अरे चर्चा हुन्छ फेरि हाम्रो पनि भनेर मान्छे नगर्ने भन्ने हुँदैन के। यो एकदमै चाहिँ नि नेचुरल विषय हो जस्तो लाग्छ होइन। उहाँहरूको चाहिँ मिलेको भए, सँगै बसेको भए, उहाँहरूले अब केटाले देखेको जस्तो जे सपना देखाएको थियो होला बुढीसँगै यहाँ आउने, अब अनेक थियो होला, त्यो सबै भइदिएको भए राम्रो हुन्थ्यो। तर केटीलाई केटालाई जस्तो ठ्याक्कै भएन, उसको सोच परिवर्तन भयो। उसले अब ऊ कस्तो नेचरको मान्छे थियो, युवा पनि छ, यङ पनि छ नि त फेरि होइन। यो समयमा भनेको एकदमै त्यो फेरि विदेश भर्खरै आएको होइन, धेरै कुराहरू मान्छे एकदम छिटै झट्ट अट्र्याक्ट भइहाल्ने होइन, अलि रङ्गी चङ्गी दुनियाँमा अलिक मान्छे भुलिहाल्ने। म पनि त्यस्तै थिएँ सुरुमा अमेरिका आउँदाखेरि। अनि त्यो भएर यो सामान्य विषय हो, यसलाई धेरै चर्चाको विषय नबनाऊ। अब केटीलाई पनि धेरै टर्चर गर्नु जरुरी छैन, उसले जे गर्यो उसको आफ्नो नैसर्गिक अधिकारको कुरा हो। She has a right to live होइन, उसको आफ्नो तरिकाले। अनि केटा मान्छेले पनि उहाँबाट थ्रेटन गर्नु, यो गर्नु सोसियल मिडियामा आएर जरुरी छैन। तपाईँहरूको आन्तरिक विषय छ भने चाहिँ केटाले केटीलाई कन्ट्याक्ट गरेर, केटीको परिवारलाई कन्ट्याक्ट गरेर, अथवा कानुन छ त्यसरी त्यसरी उहाँहरूले आफ्नो प्रब्लम सर्ट आउट गर्नुपर्छ। किनभने प्रब्लम त आइसक्यो नि त, अब यो सबै गरेर त यसो फाइदा त केही छैन। कसरी हुन्छ सेटल डाउन गर्नुतिर लाग्नु पर्यो। केटाले के खोज्या हो, केटीले के खोज्या हो, उहाँहरूको विषय हो। तपाईँ।